यदि हजुरहरूसँग एउटा स्कुटर छ र सामान राख्नको लागि एउटा सानो गोडाउन छ र लगानी गर्नको लागि अलिकति पुन्जी छ भनेपछि यो भिडियो हजुरहरूको लागि हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला। गाडी लिएर बाहिर निस्किँदा चाहे हाम्रो कपडा फोहोर होस् या नहोस्, हाम्रो गाडी टलक्क टल्किएर सफा हुनुपर्छ। हामीले लगाएको जुत्ता चाहे पलिस नहोस्, तर हाम्रो गाडी डेली बेसिसमा पलिस हुनुपर्छ। बाटो हाम्रो दुबई र अमेरिका जस्तो त छैन, बाटो हाम्रो छ यस्तो। त्यही भएर हामीहरूलाई चाहियो रेगुलर बेसिसमा कार वास र कार पलिस प्रोडक्ट। यो प्रोडक्ट नेपालमा अहिले पनि बाहिरबाट इम्पोर्ट हुने गर्दछ र बाहिरबाट इम्पोर्ट मिन्स प्राइस धेरै नै हाई, किनकि यसमा इम्पोर्ट ड्युटी लाग्छ, ट्रान्सपोर्टेसन चार्ज दिनु पर्यो, फेरि यहाँ नेपालमा आएपछि डिलरले आफ्नो कमिसन जोड्छ। यस्तो गर्दा यसको प्राइस धेरै नै हाई हुन जान्छ। र यदि रेपुटेड ब्रान्डले पठाएको छ भने त उनीहरूले आफ्नो ब्रान्ड प्रिमियम पनि जोड्छन् त्यसमा। यसले गर्दाखेरि यसको प्राइस धेरै नै हाई हुन पुगिरहेको थियो नेपालमा। प्राइसलाई 4 टाइम सस्तो गरेर क्वालिटी एज it is राखेर नेपालमा made in Nepal product लेमन ग्रास प्रोडक्सनले बनाएको क्लिन बर्ड भन्ने प्रोडक्ट रिसेन्टली हामीहरूले सार्क ट्याङ्कमा देखेको थियौँ र उहाँहरूले अल सार्क डिल पनि पाउन सफल हुनुभएको छ। उहाँहरूले सार्क ट्याङ्कमा 1 करोडको फन्डिङ पनि पाउनु भएको छ। सार्कहरूको मुखबाट पैसा निकाल्नु भनेको बाघको मुखबाट मासु निकाल्नु जस्तै हो। सार्कहरूले हावामा पैसा चाहिँ इन्भेस्ट गर्नु हुँदैन, हामीले रिसेन्टली एपिसोडमा देखिसक्यौँ। यो ब्रान्डको फ्युचर धेरै नै राम्रो छ, यो सार्कहरूलाई पनि थाहा छ र यो कुरा म पनि पर्सनली मान्छु। त्यही भएर म आज हजुरहरूलाई यसको बिजनेसको बारेमा त्यही भएर मैले भिडियो बनाएको हो। यो भिडियो बाई the way के स्पोन्सर भिडियो पनि होइन, मैले कसैले बना पनि भनेको होइन र मलाई लिटरली यो प्रोडक्ट धेरै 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 नै मन परेको प्रोडक्ट हो सार्क ट्याङ्कमा। किन भन्दाखेरि यिनीहरूको हुन्छ नि यो प्रोडक्ट, यो जुन ब्रान्ड छ नि, जुन हाम्रो कार वास यो छ नि, यो भनेको नेपालमा ग्रोइङ मार्केट हो। ग्रोइङ मार्केट भन्नाले अब यसको सेल्स हरेक वर्ष बढ्दै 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 जान्छ, किनकि नम्बर अफ कार नेपालमा बढी पनि रहेको छन्। अनि यो प्रोडक्ट एक त हामीले सस्तोमा पनि पाइरहेको छौँ र अर्को कुरा क्वालिटी पनि सेम छ भने चाहिँ बाहिरको इम्पोर्ट कम्प्लिटली बन्द हुनेवाला छ। र सार्कहरूले इन्भेस्ट गर्नुभयो मिन्स हाम्रो सार्कहरू के छ, सबै अरूहरूको कारहरू त बेच्नुहुन्छ। अब उहाँहरूले यो प्रोडक्ट युज गर्नुभयो भने चाहिँ 100% हेर्नु यसको डिमान्ड बढ्ने पनि वाला छ र उहाँहरूले यो प्रोडक्ट युज गर्नुहुन्छ। त्यही भएर नै उहाँहरूले इन्भेस्ट गर्नुभएको होइन भने उहाँहरूले इन्भेस्ट गर्दै गर्नुहुन्थेन। अब सार्कहरूको हुन्छ नि हन्डा, महिन्द्रा, टोयोटा छ नि, टल्किएर बाटोमा गुड्ने भयो। उहाँहरूको इन्भेस्टमेन्टले लेमन ग्रास प्रोडक्सनको क्लिन बर्ड आकाशमा खुला उड्ने भयो। यसले अटोमोबाइल इन्डस्ट्रीमा 100% जुन यो क्याटेगोरी कार वास र कार पलिसको क्याटेगोरीमा रिभोल्युसन चाहिँ लिएर आउँछ। अब हेर्नु, अहिले मैले यो भिडियो बनाउनुको मेन किन रिजन भन्दाखेरि उहाँहरूले अहिले डिलरसिप दिइराख्नु भएको छ। मिनिमम इन्भेस्टमेन्ट एउटा स्कुटर चाहियो हजुरहरूलाई, त्यसपछि आएर एउटा सानो गोडाउन चाहियो, 25% जतिसम्मको हजुरहरूले मार्जिन पाउनुहुन्छ यसमा। र यो कम्पनी यो हजुरहरूको म्यानेज पनि इटसेल्फ लेमन ग्रास प्रोडक्सनले नै गर्छ होइन। यसमा हजुरहरूलाई त्यस्तो केही पनि मेहनत गर्नु पर्दैन। हेर्नु, यो ब्रान्ड वर्ड अफ माउथबाट अटोमेटिकल्ली सबैको मुखमा आउने नै वाला छ। अब हामीहरूले यो प्रोडक्ट कहाँ कहाँ बेच्न सक्छ भन्दाखेरि यो प्रोडक्टहरू हामीहरूले D2C, direct to customer भन्नाले जसको गाडी छ नि हो उनीहरूलाई गएर बेच्न सक्छौँ, उनीहरू धेरै नै खुसी हुन्छन्। यसको प्राइस छ नि हामीले घरमा युज गर्ने स्याम्पूभन्दा पनि सस्तो छ क्या। अब मान्छेहरूले त्यो स्याम्पू युज गरेर आउँथे या त्यो अरू कुनै प्रोडक्टहरू युज गरेर आउँथे होइन, यसले हल्का कोटिङ, गाडीको कोटिङ पनि बिग्रिन सक्छ। यो प्रोडक्ट धेरै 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 नै राम्रो छ र पर्सनली मैले पनि युज गरिसकेको छु। मेरो त गाडी छैन होइन, मैले आफ्नो पेरेन्ट्सको गाडीमा युज गरिसकेको छु। धेरै राम्रो प्रोडक्ट छ। यसको कार वास पनि हामी सरी कार पलिस पनि 3M बराबरको छ। म कुनै दिन अर्को एउटा भिडियो बनाउँला हजुरलाई। र मैले कर्णालीमा यसको डिलरसिप लिन आफूले सोचिरहेको छु, किनकि मलाई थाहा छ यसबाट कमाउन सकिन्छ। र हेर्नु, सोच्नु है आफैले, अब म इभन आफू इटसेल्फ इन्ट्रेस्टेड छु भनेपछि यसले कमाएर दिने भएर नै म इन्ट्रेस्टेड भएको। र यसमा जति धेरै जति धेरै मान्छे आयो भने केही फरक पर्दैन, ग्रोइङ मार्केट हो अभियसली। हेर्नु, यसको सेल्स बढ्नेवाला छ। हामीहरूलाई न मार्केटिङ गर्नु छ न केही गर्नु छ। सार्कले 1 करोड रुपियाँ दिनुभएको छ, उहाँहरूले गर्नुहुन्छ मार्केटिङ, त्यसको फाइदा हामीहरूले उठाउने हो, किनकि उहाँहरूलाई पनि टिम चाहिन्छ। आफू एक्लैले गरेर त केही पनि हुँदैन, उहाँहरूलाई पनि टिम चाहिन्छ बेच्नको लागि, डिस्ट्रिब्युट गर्नको लागि डिस्ट्रिब्युटर चाहियो। र यो सबै कुराहरू बुझ्नु ल हजुर राम्रोसँग होइन। म उहाँहरूको कन्ट्याक्ट नम्बरहरू हजुरलाई दिइदिन्छु, इनकेस हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हेर्नु, धेरै लो इन्भेस्टमेन्टमा हजुरले पाउनुहुन्छ। ल, यति भन्दै म यो भिडियो एन्ड गर्न चाहन्छु। यस्तै अरू भिडियोको लागि प्लिज फलो my TikTok.